शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भगभयहरं सर्वलोकैकनाथं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्ध सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महतः सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातःकालीन समय रहेको छ, 6 देखि 7 बजीसम्म रहनेछु कार्यक्रम भविष्य दर्पणका साथ। र दर्शकवृन्द, यहाँहरूका प्रश्नहरू लिनेछु आजको बसाइमा भने हामी आज उत्तरायणको अन्तिम दिनमा रहेका छौँ, किनकि भोलिको दिनबाट दक्षिणायन प्रारम्भ हुँदैछ। दक्षिणायन भनेको सूर्यको गति फरक पर्नु हो। पृथ्वीमा सूर्यको अवस्था या सूर्यबाट प्राप्त हुने ऊर्जाको परिवर्तन हुनु पनि हो। त्यस्तै गरेर पृथ्वी र सूर्यको दूरीमा केही भिन्नता आउनु पनि हो। उत्तरी र दक्षिणी ध्रुवमा परिवर्तन आउनु पनि हो। र उत्तरायण 6 महिनाको हुने गर्छ भने दक्षिणायन 6 महिनाको रहने गर्छ। उत्तरायणमा विशेष गरेर मकर सङ्क्रान्तिदेखि मिथुनको मसान्तसम्मलाई उत्तरायण मानिएको छ र त्यस्तै गरेर कर्कट सङ्क्रान्तिदेखि धनुको अन्तिम अंशसम्मलाई दक्षिणायन मानिन्छ। र दक्षिणायन भन्छ ज्योतिषले, यो धेरै परापूर्व कालबाट नै यसको प्रमाणहरू या परापूर्व कालमै यसको खोजी भएको भन्ने हाम्रा ऋषि महर्षिज्यूहरूले खोजी गर्नुभएको भन्ने हाम्रो धर्मशास्त्रहरूमा, पौराणिक ग्रन्थहरूमा, उपनिषदहरूमा यसको व्याख्या गरिएको पाइन्छ उत्तरायण र दक्षिणायनको बारेमा। र उत्तरायणमा प्रायश देवकर्महरू धेरै गरिन्छ र यसमा धार्मिक महत्त्व पनि रहेको छ। जस्तै हामीले मकर सङ्क्रान्ति भनेर माघ 1 गते जुन सूर्यको सङ्क्रमण सुरु हुन्छ मकरमा, त्यसलाई सङ्क्रान्ति भनेर मान्छौँ। त्यस दिन घिउ चाकु लगायतका खाने हाम्रो एउटा परम्परा पनि छ र स्नान गर्ने, तीर्थस्थलहरूको भ्रमण गर्ने पनि हाम्रो एउटा परम्परा छ। त्यस्तै गरेर कर्कट सङ्क्रान्तिमा पनि सोही अनुरूप यसको दुईटै सङ्क्रान्तिको विशेष महत्त्व रहेको छ। त्यस्तै गरेर वैशाख र कार्तिकमा पनि, वैशाख 1 गते र कार्तिकको 1 गतेमा पनि केही सूर्यको अवस्था जो पृथ्वीमा पर्छ, दिन र रातको समान अवस्था रहन्छ। जस्तो दिन र रात बराबरी हुने भएकाले ती दिनहरूलाई ज्योतिषीय भाषामा भन्ने हो भने विषुवत भनिन्छ। त्यसले गर्दा पनि उत्तरायण र दक्षिणायनमा केही भिन्नता छ। दर्शकवृन्द, प्रसङ्गलाई जोड्नेछु। पञ्चाङ्ग, आजको पञ्चाङ्गतर्फ लान चाहे र पञ्चाङ्ग पश्चात यहाँहरूलाई उत्तरायण दक्षिणायनसँग सम्बन्धित विषयहरूमा हामी चर्चा गर्नेछौँ र त्यसका साथसाथै यहाँहरूसँग प्रत्यक्ष र परोक्ष रूपमा हामी संवाद पनि गर्नेछौँ। आज मिति 2081 साल आषाढ महिनाको 31 गते सोमबार र चन्द्रमाका आधारमा आषाढ शुक्ल पक्ष नवमी तिथि रहेको छ भने नक्षत्रमा स्वाति नक्षत्र, योगमा सिद्ध योग, करणमा कौलवकरण रहेको छ। दिवा 4:03 भने तत्पश्चातको समय तैतिल करण रहनेछ। चन्द्रमा आजको दिन तुला राशिमा रहनेछन् अहोरात्र। त्यस्तै गरेर सूर्योदय प्रातः 5:18 भएको छ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज 15 जुलाई 2024 र विश्व युवा दक्षता दिवस पनि परेको छ आजको दिन। र दर्शकवृन्द, पृथ्वीमा सूर्य या पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीमा पर्ने सूर्यको प्रभाव फरक पर्छ अयनका आधारमा पनि। त्यसैले अयन प्रारम्भ भयो। जस्तो हामीले प्रातःकालीन सूर्य उदय हुँदाखेरि हेर्छौँ, कहिले दक्षिणायन या दक्षिणतर्फबाट, पुरा दक्षिण नभए दक्षिणको अन्तिम बिन्दुबाट या दक्षिण दक्षिण दिशातर्फबाट दक्षिण गोलार्धबाट उदय रहेको हो कि भन्ने हामीलाई देख्छौँ। र त्यस्तै गरेर उत्तरायणमा उत्तरपट्टिबाट, जस्तो आजको दिन उत्तरको अन्तिम बिन्दुबाट सूर्यको उदय भएको देखिन्छ हाम्रो खुल्ला आँखाले पृथ्वीबाट हेर्ने भने। तसर्थ यो अयनका आधारमा पनि प्रकृतिमा या पृथ्वीमा पर्ने प्रभावहरू जस्तो कि अत्यधिक गर्मी हुने, त्यस्तै गरेर अत्यधिक जाडो हुने, यही अयनका आधारमा नै हुने गर्दछ। यो अयन भएपछि जुन उत्तरायण हुन्छ, उत्तरायणमा बढी गर्मी हुने र दक्षिणायनमा बढी चिसो हुने यस्तो अवस्था पर्छ, जो सूर्यको प्रभाव क्रमिक रूपमा कम पर्ने भएकाले पनि त्यो अवस्था भएको हो। र यसको धार्मिक विश्वास र पौराणिक विश्वासहरू के छन् त उत्तरायण र दक्षिणायनमा भने, उत्तरायण देवताहरूको दिनको समय मानिन्छ र धर्मशास्त्रले, ज्योतिषशास्त्रले, विभिन्न इतिहास पुराणहरूले पनि दिनलाई देवताहरूको या उत्तरायणलाई देवताहरूको दिनको समय मानेको छ। त्यस्तै गरेर दक्षिणायनलाई रातको समय मानेको छ। र अत्यधिक या प्रायश शुभ कर्महरू या देव कर्महरू, देव स्थितिहरू उत्तरायणमा बढी हुने गर्दछन्, किनकि जब उत्तरायणमा गरेका त्यस्ता कर्महरू, देव कर्महरूबाट प्राप्त हुने फल चाँडो प्राप्त हुन्छ भन्ने विश्वास पनि छ। र उत्तरायणमा यस्ता शुभ कर्महरू मानिन्छ जो जुराएर गर्ने, जस्तो अग्निवास, शिववास, का चक्र या कलश चक्र यावत जो हाम्रो कार्य अनुसारका नियमहरू छन् ती नियमहरूको पालना गर्दै जुराउँदै गर्ने कर्महरू प्रायः उत्तरायणमा बढी हुने गर्दछन्। र त्यस्तै गरेर दक्षिणायनमा पनि नहुने त होइनन्, तर पितृका लागि विशेष गरेर बढी उत्तरायण या दक्षिणायन शुभ मानिएको छ। त्यस्तै गरेर आसुरी शक्तिको आराधनाका लागि पनि दक्षिणायन बढी शुभ मानिन्छ र आफ्नो आफ्नै महत्त्व छ। त्यस्तै गरेर या कुनै पनि तामसी प्रविधिका साधनाहरू गर्नु पर्यो भने, जस्तो उदाहरणका लागि वशीकरण लगायतका या कसैमाथि विजय प्राप्त गर्नु, शत्रु परास्त गर्ने लगायतका यस्ता साधनाहरू गर्नु पर्यो भने दक्षिणायनमा पनि शुभ मानिएको छ। र अति आवश्यक कर्महरू त सधैँ गर्न सकिन्छ, जस्तो नामाकरण भयो, पितृको स्मरण भयो, त्यस्तै गरेर अन्नप्राशनको विधिहरू भए, यो उत्तरायणमा पनि दक्षिणायनमा पनि गर्न सकिन्छ। त्यस्तै गरेर हामी आज उत्तरायणको अन्तिम दिन रहेका छौँ र भोलिबाट दक्षिणायन प्रारम्भ हुँदैछ। सूर्यको प्रभाव दक्षिणतर्फ या सूर्यको उदय दक्षिण दिशातर्फ प्रवेश गर्छ भोलिको दिनबाट। आज र भोलिमा नै यहाँहरूले विचार गर्नुभयो भने पृथ्वीबाट उदाउँदै गरेको सूर्यको अवस्था हेरियो भने उत्तर र दक्षिणतर्फ नै रहेको हुन्छ र भोलिबाट दक्षिणतर्फ देखिन्छ। दक्षिणतर्फ पुरा दक्षिण नभएर पनि पूर्वबाट केही दक्षिणतर्फको अवस्थामा देखिन्छ। र दर्शकवृन्द, यो त रह्यो उत्तरायण र दक्षिणायनको। र हामीले बाँकी रहेको प्रसङ्ग हरिशयनी र हरिबोधिनीको जुन प्रसङ्ग चलेको थियो, हरिशयनी भनेको जो देवताहरूको सुत्ने समय पनि भनिएको छ। त्यसर्थ त दक्षिणायन र उत्तरायणको महत्त्व यहाँ पनि गरेर जोडिन्छ। आषाढ शुक्ल पक्षको एकादशीबाट हरिशयनी या उक्त एकादशीलाई हरिशयनी एकादशी भनिन्छ र कार्तिक महिनामा गएर हरिबोधिनी एकादशी पर्ने गर्छ र त्यो समय पछाडि भनेका अत्यधिक शुभ कर्महरू, देवकर्महरू सुरु हुन्छन् पुनः। र दर्शकवृन्द, यो हरिशयनीमा कस्तो हुन्छ भने चतुर्मास यसमा चाहिँ विशेष गरेर भजन कीर्तन भक्ति भावहरू या ज्ञान आर्जनका क्षेत्रहरू भए धर्म कर्महरू पनि बढी हुन्छन्, तर त्यो शयनको अवस्था रहेको हुन्छ, देवताहरूको देवशक्तिको शयनको अवस्था रहेको हुन्छ, निष्क्रियताको समय रहेको हुन्छ भनेर मानेको छ धर्मशास्त्रले। र दर्शकवृन्द, हरिशयनीमा नगर्ने कर्महरू होइन, अत्यधिक शुभ कर्महरू पनि हुन्छन्, तर कस्तो पनि चतुर्मास जस्तो भयो, अब श्रावण महिनाभरि शिवजीको आराधना गर्ने, उपासना गर्ने र पनि हुन्छ। र कति दर्शक महानुभावहरूले सोध्नुहुन्छ, गुरु 1 गतेदेखि, श्रावणको 1 गतेदेखि चाहिँ देवकर्महरू हुँदैनन्, जस्तो पूजा पाठ, जप, ध्यान, न्यास आदि चाहिँ गर्न हुँदैन रे भन्ने खालको प्रश्न राख्ने गर्नुभएको छ। र त्यो होइन, श्रावण त अझ प्रिय महिना, 12 महिना मध्येको अत्यन्त शिवजीको प्रिय महिना हो। यो समयमा जस्तो रुद्राभिषेक गर्ने, महामृत्युञ्जय गर्ने, कति वास्तु पनि गरिन्छ यो महिनामा, त अझ शुभ पनि मानिन्छ श्रावण महिनामा वास्तुका लागि पनि वास्तु पूजनहरू हुने गर्दछ, किनकि शिवजीकै एउटा रूप मानिन्छ वास्तु पुरुषलाई। यो महिनामा यस्ता कर्महरू गर्न सकिन्छ। र दर्शकवृन्द, अब यहाँहरूसँग विलम्ब नगरिकन समय रहेसम्म यहाँहरूलाई अन्य प्रसङ्गहरू पनि जोड्दै जानेछु र यहाँहरूको इमेल लिन चाहन्छु। यहाँहरूले नै पठाउनु भएका प्रश्नहरू मलाई प्राप्त भइरहेका छन्, यहाँहरूका इमेलहरू प्राप्त भइरहेका छन् र यो इमेल लिन चाहन्छु यहाँहरूको। र मलाई इमेल प्राप्त हुने क्रम चलिरहेको छ र यहाँहरूले पनि आफ्नो प्रश्नहरू, आफ्नो जन्ममितिहरू या परिवारको सन्तानको बारेमा जान्न चाहनुहुन्छ, ग्रह गोचरको अवस्थाहरू जान्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। र कार्यक्रमको अन्त्यमा यहाँहरूलाई म इमेल आइडी पनि बताइदिनेछु। र जानुका ढुङ्गेलजीले मलाई एउटा इमेल पठाउनु भएको छ, उहाँको इमेल प्राप्त भएको छ। जानुका ढुङ्गेलजीको जन्ममिति 2062 साल 1 महिना 21 गते, स्थान पर्सा, जन्म समय 6:30 र जिज्ञासा प्रश्नहरू पेसा, रोजगार, शिक्षा, प्रेम सम्बन्ध, आर्थिक स्थिति, स्वास्थ्य, व्यापार व्यवसाय भन्नुभएको छ। र यहाँले एउटा कुरा त्यति त भन्दै गर्दा यहाँको एउटा प्रश्न छुटे जस्तो छ जानुकाजी, त्यो के होला भन्नुहुन्छ भने यहाँको जन्म समय त भन्नुभयो आफ्नो छोरीको, तर त्यो एएम हो कि पिएम हो त्यो नि भन्नु भएन। जस्तो साँझको हो कि बिहानको हो त 6:30 त 24 घन्टामा दुईपल्ट हुन्छ, दुईपल्ट 6:30 आउँछ। भनेपछि यहाँलाई मैले एएममा हेरिदिने कि पिएममा हेरिदिने, यो एएम र पिएम छुट्याइदिनु भएको भए यहाँको सटिक प्रश्नहरूमा जान सजिलो बन्ने थियो। र भन्दै यहाँले यो एएम या बिहान हो कि साँझ हो यो छुट्याइदिनु होला है। यो छुट्टिएको खण्डमा यहाँसँग म जोडिनेछु। र यहाँलाई धन्यवाद, आफ्नो प्रश्न राख्नुभयो। पुनः यहाँलाई भन्न चाहेँ, जन्म समय पठाउनु भएको छ, समग्र सम्पूर्ण पठाउनु भएको छ, तर बिहान हो कि साँझ हो त यो पठाइदिनु भएको छैन, यो पनि छुट्याइदिनु होला। र अर्को इमेल लिन चाहन्छु। मलाई अर्को इमेल पवित्रा रेग्मीज्यूको प्राप्त भएको छ काठमाडौँबाट। उहाँले लेख्नुहुन्छ, उहाँ यो कार्यक्रम म सधैँ हेर्ने गर्दछु, कार्यक्रम साह्रै राम्रो लाग्छ, त्यसैले आज मैले मेरो मेल गरेकी छु। आशा छ यो मेरो मेलले हजुरको कार्यक्रममा स्थान पाउनेछ, मैले मेरो जिज्ञासाको समाधान पाउनेछु। आज म मेरो छोराको बारेमा जान्न चाहन्छु। जन्ममिति 2075 साल 11 महिना 15 गते दिउँसो 12 बजेर 43 मिनट, जन्मस्थान काठमाडौँ। र प्रश्न के के छन् भन्नुभएको छ, स्वास्थ्य, शिक्षा, ग्रहदशा, बुवा आमासँगको सम्बन्ध समग्रमा भनिदिनु होला, हस् धन्यवाद भनेर आफ्नो इमेल पठाउनु भएको छ। यहाँलाई धन्यवाद पवित्राजी। र यहाँले आफ्नो बाबुको जन्ममिति 2075 साल 11 महिना फागुनको 15 गते भन्नुभएको छ। फागुनको 15 गते, हजुर फागुनको 15 गते 2075 साल फागुन 15 गते 12 बजेर 43 मिनट काठमाडौँ भन्नुभयो पवित्राजी। अब यहाँको बाबुको कुण्डलीतर्फ लागौँ। यहाँको बाबुको कुण्डली या जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ वृश्चिक राशि, नक्षत्र ज्येष्ठा नक्षत्र द्वितीय चरण, यावड नाम जस्तो यादव जस्तो नाम बन्न सक्छ। यावड नाम, लग्न मिथुन, लग्नेश बुध भाग्यस्थानमा बुधादित्य योगका साथ रहेको छ भने स्वगृही मङ्गल कर्मस्थानमा रहेको छ। स्थान परिवर्तनको अवस्थाहरू देखिएको छ भने अब दशामा जाउँ। दशा पश्चात यहाँको अन्य प्रश्नहरू लिने छु म, अन्य प्रश्नमा जानेछु। हाल चलिरहेको दशा छ राहुको दशा। यो 11 महिनासम्म 2081 सालको फागुनको 7 गतेसम्म राहुको दशा चलिरहेको छ। स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्। अहिलेको समयमा अलि सचेत बनाउन रहनुहोला या अलि सावधान रहनुहोला। सामान्यतया चोटपटकको अवस्था पनि बन्न सक्छ। अध्ययनप्रति मन नजाने समय छ। अध्ययन गरेका कुराहरू बिर्सिने समय पनि रहेको छ। त्यति मात्र नभएर खेल तथा मनोरञ्जनमा बढी ध्यान जाने समय छ। सामान्यतया चोटपटकको अवस्था पनि बन्न सक्छ। अहिलेलाई यहाँले विशेष सावधानी अपनाउनुपर्छ आफ्नो बच्चाको स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा। त्यसको लागि राहुको जप गराइदिनु होला, राहुको स्वस्ति शान्ति गराइदिनु होला, भैरवको आराधना उपासना गराइदिनु होला। त्यति मात्र नभएर गोमेद नामक रत्न धारण गराइदिनु भयो भने पनि राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जान्छन्। त्यस्तै गरेर योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई चलिरहेको छ उल्काकै दशा। यो त झन् अशुभकारक दशा। यति भन्दै गर्दा यहाँलाई चिन्ता फेरि बढ्न सक्छ, यो पनि हामीले विचार गर्नुपर्ने छ। तर चिन्ता बढाउने कुरा होइन, सावधान गराउने कुरा हो, सचेत गराउने कुरा हो। अशुभ ग्रहको दशा चलेको छ, सचेत बन्नुहोस् है, सावधान रहनुहोस् है। चोटपटकको अवस्था बन्न सक्छ। यात्रा गर्दा, खेल्दा या अध्ययन गर्दा, साथीभाइहरूसँग घुम्न जाँदा यस्तो अवस्थामा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ मात्र भन्न खोजेको यो देखिएको छ। र उल्का र राहुको स्वस्ति शान्ति गराइदिने गुरुहरूद्वारा भैरवको दर्शन गर्ने, गोमेद लगाइदिनु होला। यो 11 महिनासम्म छ है, जम्मा यो फागुनको महिनासम्म देखिएको छ। त्यो पछाडिको समय भने अध्ययनमा उन्नति प्रगति भएर जान्छ। पछि गएर शिक्षा केमा गराउने भन्नुहोला, सर्वप्रथम औषधि डाक्टर बनाउन सक्नुहुन्छ एउटा। त्यो पछाडिको समय त्योभन्दा अर्को विकल्पमा जानुहुन्छ भने इन्जिनियर बनाउन सक्नुहुन्छ, ब्याङ्किङ शिक्षा पनि दिन सक्नुहुन्छ। र अर्को कुरा गजकेशरी नामक राजयोग पनि छ यहाँको बाबुको कुण्डलीमा, अत्यन्त प्रभावशाली योग देखिन्छ। यो योगले अत्यन्त प्रभावशाली बनाउनेछ बाबुलाई भने डाइजेस्ट समस्या या पाचन प्रक्रिया, ग्यास्ट्रोको समस्याहरू पछि गएर बढ्न सक्ने भएकाले पनि खानपानमा अलि सचेत बन्नुपर्ने हुन्छ र आफ्नो इष्ट र कुलको स्मरण गर्ने, आराधना पूजन गर्न पर्ने अवस्था बनाएको छ। र धनेश भनेको चन्द्रमा विरोधीले जति विरोध गरे त्यति उन्नति प्रगतिको अवस्थामा पुर्याउँछ। यो फेरि एकदमै सुन्दा पनि अनौठो लाग्ला, शत्रुबाट चाहिँ भाग्योदय हुन्छ भन्ने जस्तो सुनिएला सुन्दाखेरि, तर त्यो अवस्था बनाउँछ कि यो गजकेशरी नामक राजयोगको प्रभाव नै त्यही हो। अब यसको अझ दृष्टिगत महालक्ष्मी योग पनि पर्छ भनेपछि यो यस्तो भाव हो जुन जस्तो ब्याङ्किङ कारोबारबाट उन्नति हुने भयो, त्यस्तै गरेर कृषि कर्महरूबाट पनि उन्नतिको अवस्थाहरू बनाउने भयो। जीवनमा आर्थिक अवस्थामा समस्या लिनुपर्ने अवस्था भने छैन, तर अध्ययनको क्षेत्रमा भने अलिक केही सचेत र सावधान रहनुपर्ने हुन्छ अहिलेको समयमा। बुधादित्य नामक राजयोग छ भाग्येश भावमा, यो पनि राम्रो योग हो। त्यस्तै गरेर आय आम्दानी, जग्गा जमिन भूमिबाट पनि आय आम्दानी हुन सक्छ। यी समग्रमा कुण्डलीमा हेर्दाखेरि अत्यन्त शुभ अवस्था देखिएको छ, तर तपाईले अहिलेको समयमा विशेष सावधानी अपनाउनु पर्ने भनेको स्वास्थ्य र अध्ययनमा नै हो। र अर्को प्रश्न यहाँको के छ, बुवा आमासँगको सम्बन्ध कस्तो रहला भन्ने खालको प्रश्न राख्नु भएको छ। बुवाको स्वास्थ्यमा पनि केही पित्त प्रकृतिका समस्याहरू हुन सक्छन्। बच्चाको अध्ययनप्रति पिताको सञ्चित धनराशि खर्च हुने अवस्था पनि देखिन्छ। स्वास्थ्यमा पनि धनराशि खर्च हुने अवस्था छ अहिलेलाई, पछि गएपछि त्यति अशुभ हुँदैन, त्यो समस्याहरू हटेर जान्छन् पछिलाई यहाँको प्रश्नमा। त्यस्तै गरेर पारिवारिक सम्बन्ध शुभ या राम्रो रहेर भएर जानेछ, त्यसमा समस्या देखिएको छैन। अन्य विषयहरूमा जस्तो अध्ययन, स्वास्थ्यको समय बारेमा यहाँलाई अहिले मैले जानकारी गराइहालेँ। शिक्षाको बारेमा पनि अहिले तत्काललाई जो देखिएको छ ग्रहको दशा, त्यसले गर्दा अध्ययनप्रति रुचि नजाने, मन नजाने यस्तो बनाउँछ। र पछि गएर बाबुलाई अर्को एउटा विषय सामाजिक विषयहरू पनि, जस्तो समाजसेवाको विषयहरू पनि अध्ययन गराउनु, ती क्षेत्रहरू पनि राम्रै देखिएको छ। यस्तो कुण्डली हुने, यस्तो ग्रह दशा हुने व्यक्तिहरूलाई पनि राजनीतिक योग भन्छ कि यो राजयोग अन्तर्गतको राजनैतिक योगहरू, सामाजिक योगहरू पनि बनाउँछ। जस्तो परोपकारसँग सम्बन्धित कर्महरू पनि यस्ता व्यक्तिहरूलाई चाहिँ राम्रो भएर जान्छ पछिका दिनमा। र रह्यो अर्को प्रश्न यहाँको, अन्य प्रश्नहरू समग्रमा समेटियो भन्ने लागेको छ, त्यही पनि यहाँको प्रश्नमा र समग्रमा यहाँको समग्रमा प्रश्न समेटियो भन्ने लागेको छ। र पवित्राजी धन्यवाद, यहाँले आफ्नो प्रश्न हामीलाई पठाउनु भयो। र दर्शकवृन्द, पुनः कोही हामीसँग प्रत्यक्ष रूपमा कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो हेलो, हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म चितवनबाट गुरु, नमस्कार।
नमस्कार, यहाँको शुभ नाम?
मेरो आलोक छापागाई गुरु।
आलोक चापागाई सर, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो बारेमा गुरु, मेरो 19/10/2035, 19 गते 10 महिना 2035,
19/10/2035। हजुर, एएम कि पिएम सर?
9:30 बजे, बारा जिल्ला,
9:30 PM हो, 9:30, 12 भन्नुभयो,
PM sir, PM. हजुर हजुर हजुर।
12। के छ सर, के प्रश्न के छन् यहाँका, केसँग सम्बन्धित विषयहरू जान्न चाहनुहुन्छ त?
यस्तो के गुरु, म यो जब गरिरहेको छु होइन, एनजिओ जब गरिरहेको छु। खासै अहिले चाहिँ टिमहरू पनि राम्रो छैन, जब छोडौँ कि भन्ने सोचिरहेको छु। अहिले जब छोड्यो भने फेरि अर्को जब पनि मिल्छ मिल्दैन भन्ने कुरो होइन गुरु।
यहाँको हजुर एकदमै यहाँको प्रश्नमा म आउनेछु। यहाँको जुन ग्रह गोचरको अवस्था देखेको छ, यो ग्रह गोचरको अवस्था यस्तो प्रभावशाली कुण्डली देखिएको छ सर। यो पूर्ण रूपमा राजयोग छ यहाँको त, किन के मिलिरहेको छैन यहाँको, आफूले सोचे अनुरूप यहाँको चित्त बुझिरहेको छैन, यहाँको जति उन्नति प्रगति गर्नुपर्ने लक्ष्य छ त्यो लक्ष्य प्राप्ति भइरहेको छैन है। यहाँको कुण्डलीले त्यस्तै बताइरहेछ।
हजुर
यहाँको एकदम मन शान्त भइरहेको छैन कि जस्तो यहाँको जुन लक्ष्य प्राप्ति एकदम ठुलो लक्ष्य लिएर हिँड्नु भएको छ, तर त्यो लक्ष्यसम्म पुग्नलाई चाहिँ धेरै अवरोधहरू देखिरहेको छ, अवरोधहरू आइरहेका छन्।
हजुर हो हजुर
यहाँको दशामा जाउँ है। दशा के चलेको छ भने यहाँको मङ्गलको अन्तरमा बृहस्पतिको दशा सुरु भएको छ, सुरु भएको छैन सर, 23 गते होइन सरी सुरु भएको छ। मङ्गलको अन्तरमा बृहस्पतिको दशा सुरु भएको छ। त्यस्तै गरेर राहु 3 सर, यो महिना तपाईँलाई अलिकति हो, तपाईँले भने जस्तो समय न या तपाईँ अवसर नपाउनु भएको हो यो समयमा होइन। यो समय तपाईँको त्यति राम्रै देखिन, किनभने यो महिनाभरि त तपाईँको अन्तरमा पनि राहु चलेको रहेछ नि त, अन्तरमा है।
हजुर हजुर हजुर
मूल दशा त बृहस्पतिको छ होइन, तर अन्तरमा तपाईँको अगाडि त बन्नुपर्ने हो त। यो जेठसम्म त तपाईँको एक दुईवटा काम पनि बनेको हुनुपर्ने, जमिनसँग सम्बन्धित अन्य कार्यहरू त बनेको हुनुपर्ने हो भन्छ ग्रहले। अब यो महिनाको अन्तिमबाट श्रावण सुरु भए पछाडि तपाईँको ग्रह दशा पनि परिवर्तन भएर जान्छ र के को दशा प्रवेश गर्ने रहेछ त्यो पनि म यहाँलाई बताउनेछु। योगिनीमा सिद्धाको अन्तरमा मङ्गलाको, धान्यको, ब्राह्मणको शुभ दशा चाहिँ छ, जस्तो मङ्गलाको दशा छ। र विंशोत्तरीमा बृहस्पति पश्चात शनिको दशा आउनेछ। शनि भनेको अलिक कार्य विलम्ब गराउने ग्रह पनि हो, कार्य विलम्ब गर्ने ग्रह पनि भएको हुनाले अझ यहाँले आफ्नो गोपनीयतामा चाहिँ अझ बढी ध्यान दिनुपर्ने हुन्छ है सर यो। र मिश्रित यहाँले जब यहाँको यो सर मलाई यहाँलाई म सरल रूपमा बताइदिन्छु कहिलेदेखि चाहिँ यहाँका इच्छा मनोकाङ्क्षाहरू पुरा हुँदै जानेछन् भने अब यो समय त अलिकति परिवर्तन हुन्छ श्रावण लागे पछाडि। र शनिको स्वस्ति शान्ति शिवजीको आराधना गर्नुभयो भने तपाईँको काम क्रमिक रूपमा सुधार हुँदै जान्छ र यहाँको इच्छा र लक्ष्य प्राप्ति भनेको 82बाट मात्रै हुन्छ।
हजुर 82बाट गुरु?
हजुर, 82बाट नै हुने गर्छ। र अर्को कुरो यहाँको कुण्डली यति प्रभावशाली कुण्डली छ सर, जुन राजयोग छ के उच्चको बृहस्पति एकदमै प्रभावशाली ग्रह मानिन्छ यो। त्यस्तै गरेर उच्चको मङ्गल ग्रह, बुधादित्य योग, गजकेशरी नामक दृष्टिगत राजयोग, यस्तो ग्रह हुने व्यक्तिहरू त यहाँलाई त म सामाजिक क्षेत्रहरूमा जानुहोस् भन्ने सल्लाह दिन चाहन्छु।
हजुर
यहाँले के वैदेशिक यात्राहरूको लागि सोचाइराख्नु भएको हो?
हजुर, त्यो नै प्रोसेस त गरिरहेको छु गुरु, गर्नु त।
हजुर, अलिकति टाइम लाग्छ सर, हुन्छ, वैदेशिक यात्रा पनि हुन्छ। यहाँका इच्छा मनोकाङ्क्षाहरू पुरा हुनेछन् अवश्य पनि, किनकि त्यो समय आउने छ, आउँदै पनि छ। अहिलेलाई केही विलम्ब भइरहेको छ, दशा पनि त्यस्तै चलिरहेछ नि सर, अलिकति मन शान्त छैन।
हजुर हजुर, एकदम एकदम हो सर, मन त शान्तै छैन। अनि गुरु यो विदेशको काम भयो भने कहिलेसम्म हुन्छ होला?
मन अब यहाँको यो विदेशको काम अलिकति ढिला सुस्थिति छ सर। अब यहाँलाई मैले ठ्याक्कै एक्ज्याक्ट टाइम बताइदिनु पर्दाखेरि 2082 सालको भदौको 8 गते पछाडि यहाँ
हजुर हजुर,
अवस्थाहरू प्राप्त गर्नुहुन्छ। जे कुराहरू प्राप्त गर्न चाहनुहुन्छ ती विषयहरू, ती अवस्थाहरू, ती सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ
82 सालमा गुरु?
82 सालको भदौ 8 गते पछाडि।
हजुर हजुर
यो समय चाहिँ एकदम, यो समय तपाईँलाई अलिकति सजग सचेत रहने समय हो सर। अनावश्यक झुटा आरोपहरू लाग्न सक्ने समय पनि है यो अहिलेको जुन चलिरहेको समय छ।
हजुर
त्यसले गर्दा अलिक सावधान रहनुपर्छ, सचेत रहनुपर्छ। बोल्दाखेरि पनि कार्यगत क्षेत्रमा पनि झुटा आरोपहरूको सम्भावना छ सर। यसले चिन्ता बढाउन खोजेको होइन, यहाँको मैले सचेत मात्र गराइदिएको।
हजुर हजुर हजुर।
राहुको स्वस्ति शान्ति गरिदिनु सर। त्यति मात्र नभएर दैनिक गायत्री जप्नुभयो भने पनि यी सानातिना समस्याहरू आफै हटेर जान्छन्, त्यो पनि गराइदिनु।
यो गुरु मैले अहिलेको जब छोड्यो भने के छ, जब पाउँछ त त्यस्तो छ?
हजुर, होइन अहिले सर, अहिले नछोड्नुहोस्, यहाँलाई मेरो सल्लाह छ, अहिले नछोड्नुहोस्। अहिले छोड्नुभयो भने पनि अलिकति समस्या आइपर्छ के, जस्तो आर्थिक समस्या पनि बढेर जान्छ फेरि।
हजुर
राहुको दशा, त्यो पछाडि शनि दशा आउँछ, शनि प्रवेश गर्छ। शनि प्रवेश भनेको तपाईँको शत्रु बढेर जानु पनि हो, किनकि छैठौँ ग्रहको स्वामी पनि हो शनि ग्रह। त्यसो भएर अलिकति विरोधी पक्षहरू बढेर जान्छन् र अझ सङ्कटहरू निम्तिन सक्छ।
हजुर
तसर्थ अहिलेको रोजगारलाई अगाडि
हजुर
एकदमै कम बोल्ने अहिलेको समय सर। यो समयभन्दा बलवान त केही पनि छैन, तर त्यो समय कस्तो चलेको छ त्यो अनुसार आफूले पनि कर्म गर्दै जाने हो कि, जस्तो अध्यात्म कर्महरू गर्ने, जस्तो भैरवको दर्शन गर्ने, गायत्री मन्त्र जप गर्ने।
हजुर
र अर्को कुरा सर, यहाँलाई मैले रुद्राक्ष भनेको छु,
हजुर हजुर
यहाँको रुद्राक्ष पनि लगाउनु होला यहाँले।
हस् गुरु, हस्। कति मुखी गुरु?
हस्, धन्यवाद। यहाँले 10 मुखे लाउनु भयो त झनै राम्रो हो, यदि पाइएन भने दुईटा 5 मुखे गरेर 10 मुखे लगाउनु होला।
हजुर, ए हुन्छ गुरु, हस् हस्, Thank you, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। र यहाँलाई धन्यवाद भन्न चाहेँ। र कस्तो अवस्था बन्छ दर्शक? यति राम्रो ग्रह गोचरको अवस्था हुँदा पनि किन सफलता या उद्देश्य पुरा भइरहेका छैनन् भन्ने प्रश्नहरू हाम्रा दर्शक महानुभावहरूको रहन सक्छ। र यदि ग्रहको शुभ दशा त छ, शुभ ग्रहको दशा हुँदै गर्दा अन्तरमा चलेका दशाहरूले समयमा निर्णय अलिकति सकारात्मक निर्णयहरू नभइदिनाले पनि केही सहज परिस्थितिहरू बनाउँछ। र यहाँको कुण्डली त तीनटा ग्रह उच्चका छन्, एउटा ग्रह उच्च हुने व्यक्तिहरूको त सफलता, आर्थिक सफलताहरू हुन्छ। यहाँको जस्तो जमिनबाट सफलता मिलाउँछ या राजनीतिक क्षेत्रबाट उन्नति हुन्छ या सामाजिक क्षेत्रबाट या कृषि कर्मबाट उन्नति हुन्छ। यी कर्महरूलाई चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ। कर्महरू पहिचान के का आधारमा गर्ने भने कर्मेशका आधारमा गर्ने। कर्मेश के छ त, भाग्येश के छ त, त्यसको आधारमा। म इमेलमा जान चाहेँ र मलाई अर्को इमेल प्राप्त भएको छ, राज भनेर पठाउनु भएको छ सुनसरीबाट। र दर्शकबिन, उहाँको इमेल लिनु पूर्व कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः म यहाँहरूका प्रश्नहरू लिनेछु। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
नमस्कार गुरु। हजुर, म सल्यानदेखि।
नमस्कार,
हजुर,
यहाँको शुभ नाम?
मेरो नाम गोपालपुरी। हजुर, मैले
गोपाल। हजुर
गोपालपुरी। हजुर, मैले छोराको बारेमा हेराउन खोजेँ। हजुर।
हजुर, गोपालपुरी भन्नुभयो। हजुर, छोराको बारेमा हेर्न चाहनुहुन्छ होइन त?
हजुर।
हजुर, बाबुको नाम, जन्ममिति बताइदिनुहोस् त।
हजुर, 2055 साल
हजुर, 2055 साल
पुस 16 गते भनौँ। हजुर, राति 15 गतेको राति, 15 गतेको राति 16 गते हुने रातको 1 बजे।
16 गते पुस। 16
हजुर,
कति 2000 कति साल भन्नुभयो?
55 साल। हजुर।
2055 साल पुसको 16 गते। समय कति हो रातको?
हजुर, 15 गते राति 16 गते हुने थियो हेर्नुहोस्, 1 बजे राति 1 बजे।
हजुर हजुर, 1 बजेर 1 बजे नि हो।
हजुर,
जन्मस्थान सल्यान,
सल्यानमा घरमै। हजुर।
घरमै सल्यानमा भन्नुभयो। 2055 पुसको 16 गते 1 बजे राति। हजुर,
हजुर, 16 गते मान्छ कि 15 गते मान्छ? हजुर, 16 गते बिहान भयो।
होइन, हामीले यो गणना प्रक्रिया अलिक फरक छ। यहाँ यो गणनाको बारेमा हामी अन्य कार्यक्रममा चर्चा गर्नेछौँ। यहाँले के राशि हेर्ने गर्नुभएको छ आफ्नो बाबुको?
हजुर, वृष। हजुर।
हजुर, वृष राशि, रोहिणी नक्षत्र अत्यन्त शुभकारक नक्षत्र मानिन्छ है यो रोहिणी नक्षत्रलाई। अझ कृतिका, रोहिणी यी नक्षत्रहरू अत्यन्त शुभकारक नक्षत्र हुन्। नक्षत्रका अनुसार पनि फल प्राप्त हुन्छ या जीवनमा ती घटनाक्रमहरू आउँछन्, ती सफलताहरू हात लाग्छन् भन्ने गरिन्छ। ज्योतिषशास्त्रले यो नक्षत्रको छुट्टै व्याख्या पनि गरेको छ। रोहिणी नक्षत्रको द्वितीय चरण व अक्षरको वाबाट नाम आउँछ है।
हजुर।
लग्न कन्या, लग्नेश बुध तृतीय भावमा, उच्चको चन्द्रमा भाग्यस्थानमा,
हजुर। हजुर,
त्यस्तै गरेर विद्यास्थानमा राहु ग्रह, केतु ग्रह गएर बसेको छ। यो बेला बेलामा अध्ययनमा अलिकति केही समस्याहरू दिन्छ है यो ग्रहको दशामा चाहिँ। मूल दशामा जाउँ, दशा पछाडि यहाँका अन्य विषयहरू के के छन् त भनेर लिनेछु। के को बारेमा के छ त यहाँको प्रश्न के छ? जस्तो बाबुको बारेमा के कुरा जान्न चाहनुहुन्छ त, के विषय छ?
यसको हजुर पढाइ लेखाइ यसको जागिरी यसले कोसिस गरिरहेको छ, यसको नाम सफल हुन सकेको छैन। हजुर, होइन, लोकसेवातिर कोसिस गरिरहेको छ, नाम निक्लिन सकेको छैन, अथवा कुन दशा गर छ होइन, त्यसलाई के शान्ति स्वस्ति गर्नुपर्छ त्यो बारेमा हजुरले भनिदिनुहुन्छ कि भन्न खोजे।
हजुर हजुर, धन्यवाद सर। यहाँको बाबुलाई अहिले मूल दशा राहुको चलिरहेको छ, जसले गर्दा यी जस्तो रोजगारको क्षेत्र भयो, शिक्षाको क्षेत्रमा एकदमै सबै कुराहरू उहाँलाई म एकदमै ठिक छु, म यो कुराहरू म तयारी छु, म जस्तो अवस्थाको प्रतिस्पर्धामा पनि म तयारी छु भन्ने उहाँलाई लाग्छ। तर त्यो लाग्दै गर्दाखेरि जब जानुहुन्छ प्रतिस्पर्धाको कर्ममा कहाँ गएर बिग्रिन्छ, अन्तिममा गएर के केही कुराहरू चाहिँ बिग्रिराखेको छ क्या, जस्तो अड्किराखेको छ।
हजुर। हजुर।
त्यसले गर्दा पनि यो काम सफल भएको छैन। राहुको दशा चलेको छ सर अहिलेलाई, मूल दशा राहुको छ है, राहुको छ।
हजुर। हजुर।
यसको उपायको बारेमा पनि म आउनेछु सर, त्यसमा खासै चिन्ताको विषय छैन, सानो प्रयास गरे सफलता हात लाग्छ, यो अवश्य हो, यसमा केही दुविधा छैन।
हजुर।
र यो दशामा जाउँ, योगिनी दशा अन्तर्गत भद्रिकाको दशा छ, भद्रिकाको दशा सुरु भएको छ। एकदमै सर सानो भैरवको आराधना गरिदिनुहोस्, एउटा गोमेद लगाइदिनुहोस्, दायाँ हातको बिचको औँलामा लगाए पनि भयो, लकेट लगाए पनि भयो, यति हो गरिदिने उपाय।
ए हजुर
ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नु त यो भैरवको उपासना गर्नुहोस्, भैरवको ध्यान गर्नुहोस् र प्रयास गर्नुहोला, अगाडिको दिनमा अवश्य रोजगार प्राप्त हुन्छ।
हजुर हजुर। यसले सोमबार शिवको व्रत बसिरहेको छ हेर्नुहोस् शिवजीको।
ठिक छ, एकदम ठिक छ। शिवजीको सोमबार शिवजीको व्रत बस्नु भएको छ। र अर्को कुरा के छ सर, एउटा कुरो भने शनिबार छ नि, शनिबारको दिन तुलसीमा जल चढाउने, पिपलमा जल चढाउने, तिलको तेलमा बत्ती बालिदिने।
हजुर हजुर
किन भन्नुहोला, धनेश जुन धनभावको धनेश छ, धनेशमा दिने दृष्टि नीचको ग्रह भएर बसिदिएको छ क्या।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि शिक्षा क्षेत्रबाट पनि अलिकति सफलता प्राप्त हुन अलिक कठिन कठिन भइरहेको छ। त्यसले गर्दा अनि गोपनीयतामा अलिकति ध्यान दिनु पर्यो। आफ्नो सफलता यदि आफूले चाहने हो भने गोपनीयतामा आफ्ना कुराहरूलाई गोप्य राख्न जान्न पनि पर्यो, किनकि उहाँको सोचाइ कस्तो छ भने परोपकारी सोचाइ छ, ए भनिदिउँ सहयोग गरिदिउँ भन्ने सोचाइ छ क्या। कसैको
हजुर हजुर छ गुरु, ठ्याक्कै थियो।
त्यो कस्तो एक्जाममा बस्यो नि, जस्तो परीक्षा दिन बसिएको छ, एउटै समान छ, अब आफू त प्रतिस्पर्धाको कुरा हो नि त त्यो, तर उहाँले आएन दायाँ बायाँ कसैलाई भने बताइदिन्न भनेपछि आफूले सबै बताइदिने, आफूले बरु कपी देखाइदिने, यस्तोसम्मको उहाँको सोचाइ आउँछ।
हजुर हजुर हजुर
यो भनेको उहाँको आफैलाई समस्यामा पार्नु हो।
हजुर
ती विषयहरूलाई पनि अलिकति ध्यान दिनुहोला। राहुको जप शान्ति गराउनु,
हजुर। ऊ के भैरवको कुन गर्ने, कुन बार गुरु?
शनिबार गरे पनि हुन्छ, सोमबार गरे पनि हुन्छ, बुधबार गरे पनि हुन्छ। भैरवको आराधना गर्ने, कालो टिका लगाउने।
गोमेट लाउने भन्नु भने गोमेट भन्ने कहाँ पाउँछ गुरु?
हजुर गोमेद नजिकै गुरुहरू हुनुहुन्छ होला नि त, यहाँ अहिले कहाँ हुनुहुन्छ? यहाँ
हामी त सल्यानै छौँ, तर त्यो काठमाडौँतिरै छ।
सल्यानमा भन्नुहोला, काठमाडौँमा पनि पाइन्छ, एकदम सहज सरल रूपमा पाइन्छ।
हजुर।
गोमेद कति होइन, कति छ तौल, कति छ बाबुको, छोराको तौल कति छ?
कति के रेट यताउति भन्ने हुन्छ कि जतिको भए पनि हुन्छ गुरु? तौल होला त्यसको लगभग 70 जति।
70 जति छ।
हजुर।
70 जति छ भने 7 क्यारेट लगाइदिनु होला।
ए गोमेट हजुर है।
हजुर एकदम
कुन बार लाउने गुरु?
शनिबार लगाउनु होला। एकदम पराक्रमी छन् यहाँको बाबु, यति उपाय गरिदिनु होला, रोजगार पनि प्राप्त हुन्छ, इच्छाहरू पुरा भएर जानेछन्, समस्या छैन है सर।
हजुर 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 हजुर।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
नमस्कार गुरु। हजुर है, धन्यवाद।
र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर नमस्कार।
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
हजुर म झापा कथन कलबाट गुरु।
यहाँको शुभ नाम?
मेरो नाम तुलसी पौडेल।
हजुर तुलसी सर, कसको बारेमा जानौँ?
हजुर गुरु आफ्नै बारेमा हो।
जन्ममिति
2060 साल
2060 साल
12 महिना 26 गते
26 गते 12 महिना 2060 साल। हजुर समय कति हो?
बिहान 9:50।
9:50। जन्मस्थान झापा नै हो?
हजुर हो।
झापा, 2050 साल 12 महिना चैतको 26 गते 9:50 AM भन्नुभयो। र यहाँले दिनुभएको
2060 साल।
60 साल, 2060 सालको चैत्र 26 गते भन्नुभयो नि त।
हजुर।
बिहान 9:50 भन्नुभयो। राशि तुला,
हजुर।
राशि तुला, नक्षत्र विशाखा तृतीय चरण, ते अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध, एकादश भावमा गएर बसेको छ भने चन्द्र ग्रहण रहेको छ पञ्चम भावमा। यो ग्रहण योग त्यति राम्रो योग मानिँदैन। र अर्को कुरो लग्नमा शनि, तृतीय स्थानमा बृहस्पतिको योग बनेको छ। र द्वादश भावमा सुग्रही सूर्यको अवस्था, ग्रह गोचरको अवस्था यो देखियो। र अब दशामा जाउँ, दशा पछाडि यहाँका अन्य विषयहरू के के छन् त जान्न चाहनुभएको या प्रश्नहरू के छन् त्यो पनि लिनेछु। यहाँलाई हाल चलिरहेको दशा शनिको अन्तरमा राहुको दशा चलिरहेको छ। पुसको 20 गतेसम्म कामहरू बनिरहेका छैनन्, खर्च बढेको छ, अलिकति मन शान्त छैन, चिन्ता पनि बढिरहेको छ। कसरी जीवनलाई अगाडि बढाउने, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा चिन्ता बढेको छ, आर्थिक चिन्ताहरू बढेको भन्ने देखाउँछ ग्रह गोचरले। प्रश्न के छन् सर?
हजुर गुरुजी, त्यही विद्याको बारेमा अनि विदेशको बारेमा।
अध्ययन पनि यहाँले सोचे अनुरूप सफलता अध्ययनमा पनि मिलिरहेको छैन। वैदेशिक यात्राका लागि पनि ढिला सुस्ती भइरहेको छ, धनराशि खर्च भएको छ यो समय, किनकि यहाँलाई पनि राहुकै दशा देखियो। राहुको दशाले सफलताभन्दा पनि केही कार्यहरूमा विघ्न बाधा ल्याइदिने गर्छ क्या यो राहुको दशा भनेको त्यो खालको दशा हो। र यहाँले पनि मैले हाम्रो अगाडिको दर्शकलाई भने झैँ यहाँलाई पनि भन्नुपर्ने हुन्छ, गोमेद लगाउने, भैरवको दर्शन आराधना गर्ने, किनकि एउटा उपाय एउटै हुन्छ, त्यो ऊर्जाको सन्तुलन मिलाउनु पर्ने हुन्छ। र राहुको दशामा स्वास्थ्यगत समस्याहरू पनि र स्वास्थ्यमा धनराशि पनि खर्च हुने अवस्था देखिएको छ। र अर्को कुरो ग्रह गोचरको समग्रमा हेर्दाखेरि तपाईँको पञ्चम भाव भनेको विद्याको भाव हो, जहाँ केतु गएर बसेको छ। केतु गएर बसेको हुँदाखेरि यसले ग्रहण लगाइदिन्छ। ग्रहण लगाउने भएकाले पनि यहाँले सोमबार विशेष गरेर त्यो आत्मबललाई अलिक बढाउनु पर्यो कि यो ग्रहण लाग्यो भने नि आत्मबल एकदम कमजोर हुन्छ, निराशा बढ्छ, नैराश्यता बढ्छ भन्छ, नैराश्यता वृद्धि हुँदै जान्छ, केही पनि काम सफल भएन, जति गरे पनि जति प्रयास गरे पनि सफलता प्राप्त किन हुँदैन, त्यो मेरो भाग्यमै छैन कि भन्ने खालको सोचाइ आउन थाल्छ यो ग्रह, यो योगले।
हजुर।
तसर्थ यहाँले अर्को कुरा उपाय के गरिदिनु पर्यो भने सोमबार शिवजीको आराधना गर्ने, त्यसको साथसाथै पूर्णिमाको दिन उदाउँदो चन्द्रमालाई अर्घ दिने या सायंकालमा पूर्ण चन्द्रलाई अर्घ दिनु गर्नुहोला। र पूर्णिमाको दिन सकेसम्म व्रत बसिदिनु भयो भने आत्मबल बढ्दै जान्छ। यो छ अवस्था। अन्य प्रश्न केही छन्?
हजुर गुरु, राहु कहिले सकिन्छ होला त यो अहिले चल्दै गरे राहु?
अहिले चल्दै गरेको राहु, यहाँको चल्दै गरेको राहुले यहाँलाई छोड्नु भनेको आउने पुसको 20 गतेदेखि छोड्नेछ।
हजुर। हजुर गुरु।
भनेपछि तपाईँको माघ लागेपछि अवस्थामा अब अटोमेटिक सुधार हुँदै जान्छ।
ए हुन्छ गुरु, हुन्छ।
हस् हस्, धन्यवाद यहाँलाई कार्यक्रममा आफ्नो प्रश्न जिज्ञासा राख्नुभयो, सबै जनाउनुभयो।
धन्यवाद।
र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्नहरू, यहाँहरूकै इमेलहरू लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूकै प्रश्न, यहाँहरूकै जिज्ञासा, यहाँहरूकै ग्रह गोचरको बारेमा हामी छलफल गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ र यहाँहरूकै प्रश्नहरू हामी लिइरहेका छौँ। र सोही क्रममा प्रश्न लिने क्रममा सुनसरीबाट मलाई प्राप्त भएको एउटा इमेल, राजजीको इमेल लिन चाहन्छु। त्योभन्दा पूर्व प्रत्यक्ष रूपमा जोडिनु भएको दर्शक महानुभावसँग कुराकानी गरौँ र राजजी यहाँको इमेललाई पनि म स्थान दिनेछु। प्रत्यक्ष जोडिनु भएको दर्शक महानुभावसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो हजुर।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
गुरु गुरु नमस्कार।
नमस्कार,
म दोलखाबाट हजुर।
यहाँको शुभ नाम?
मेरो धनराज दाहाल।
धनराज के भन्नुभयो?
दाहाल दाहाल।
धनराज दाहाल सर, हजुर।
हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोराको बारेमा गुरु।
हजुर, जन्ममिति कति हो?
2059 जेठ 19 गते बिहान 7:35।
7:35 भन्नुभयो होइन?
हजुर, आइतबार।
2059 साल जेठ महिनाको 19 गते
हजुर, बिहान 7:35 आइतबार।
र 35 मिनट, दोलखा नै हो, आइतबार दोलखा हो
हजुर, दोलखा नै हो हजुर। हजुर।
हजुर, रविबार आइतबार पर्छ हो।
हजुर।
अब यहाँको बाबुको कुम्भ राशि,
हजुर।
धनिष्ठा नक्षत्र, चतुर्थ चरण, गे अक्षरबाट नाम, गेहेन्द्र या यो अक्षरबाट नाम आउँछ।
हजुर। हजुर।
लग्न मिथुन, लग्नेश बुध, द्वादश भएर बसेको छ।
हजुर।
तीन ग्रहको योग छ लग्नमा। यो त एकदमै यस्तो ग्रह हुनु भनेको त एकदमै प्रभावशाली र पराक्रमी बनाउँछ यस्ता व्यक्तिहरूलाई भने। स्वास्थ्यमा पनि आंशिक समस्या देखिन्छ है सर, स्वास्थ्यमा चाहिँ बेला बेलामा आंशिक समस्याहरू देखिन्छ। र अर्को कुरा यहाँलाई भन्नै पर्ने हुन्छ, देखेको कुरा यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ। यो सामान्यतया यो कुण्डलीमा कस्तो देखिएको छ भने पितृदोष देखिएको छ है सर बाबुको।
हजुर।
पितृदोष देखिएको छ। यो यहाँलाई यो कर्म जस्तो पितृदोष मुक्तिका लागि पनि सामान्यतया जस्तो पितृहरूको तिथिमा गर्ने कर्महरूलाई छुटाउनु भएन र बाबुको उन्नति प्रगतिका लागि त्रिपिण्डी नामक श्राद्ध गरिदिनु भयो भने राम्रो हुन्छ। र रह्यो अध्ययन, अध्ययनको तिर हेरौँ हामीले, किनभने पहिले त अध्ययन हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो, शिक्षा हेर्नु पर्यो, यति तिनवटा आधारभूत कुराहरू त चाहियो होइन त।
हजुर।
जस्तो बाबुलाई यहाँले कृषि क्षेत्रमा पनि अध्ययन गराउनु भयो भने राम्रै छ, त्यस्तै गरेर IT क्षेत्र पनि राम्रो हुन्छ, ब्याङ्किङ क्षेत्र पनि राम्रो हुन्छ, जस्तो सिए पढाउने हो भने जस्तो ब्याङ्किङ कारोबार पनि ठिक हुन्छ, राम्रो हुन्छ। र स्वास्थ्यमा केही आँखाको समस्या, आँखा ज्योतिको समस्या, आँखा कमजोर हुने जस्ता समस्याहरू, टाउको दुख्ने जस्तो समस्याहरू देखा पर्छ। अन्य प्रश्न के छन् त सर?
वैदेशिक रोजगार र त्यसको जागिरतिरको कस्तो के छ गुरु, त्यो पनि भनिदिनुहोस् न।
वैदेशिक रोजगार त प्राप्त हुन्छ, तर वैदेशिक रोजगारमा अलिक ढिला, काम एकदम ढिला हुने, अड्किने जस्तो चाहिँ बन्छ है।
हजुर, कहिलेसम्ममा त्यसको चाहिँ होला त्यो?
यो माघ 26 गते पछाडि जस्तो फागुन लागे पछाडि काम बन्ने सम्भावना बढेर जान्छ, काम बन्दै जान्छ।
यही फागुन पछाडि गुरु?
हजुर, यो फागुनको 26, फागुनदेखि भनौँ न, माघ 26 गते पछाडि
हजुर।
फागुनदेखि काम बन्दै जान्छ। अहिले शनिको दशा चलिरहेको छ सर, काम ढिला भइरहेको छ क्या, सोचेका कामहरू पुरा भइरहेको छैनन्, खर्च बढिरहेको छ, चिन्ता बढिरहेको छ, यो अवस्था देखिएको छ। शनिको गराइदिनु पर्यो। यात्रा गर्दा, सवारी साधन चलाउँदा केही सावधान रहनुपर्ने हुन्छ, सचेत रहनुपर्ने हुन्छ। यो अहिलेको समयमा शनिको दशा, त्यही पनि द्वादशे शनिको दशा त्यति राम्रो हुँदैन। शनिको स्वस्ति शान्ति गराइदिनुहोस्, शनिको साथसाथै महामृत्युञ्जयको स्वस्ति शान्ति गराइदिनुहोस् र माघको 26 गते पछाडि वैदेशिक यात्राहरू खुलेर जान्छन्। रोजगारको लागि पनि सोही समयदेखि राम्रो भएर जान्छ। तयारी गर्नुहोला अहिलेलाई वैदेशिक यात्राहरूका लागि। र यो त्रिपिण्डी नामक श्राद्ध पनि गरिदिनु होला बाबुको उन्नतिका लागि, यसले पनि काम ढिला सुस्ती हुन्छ।
हजुर, त्रिपिनी भन्नुभयो गुरु?
यहाँ गुरुसँग समन्वय गर्नु, नजिकै हुनुभएको कोही गुरुहरू हुनुहुन्छ भने उहाँहरूलाई सोध्नु होला यो कहाँ गर्ने, तीर्थमा गर्ने है, फेरि यो तीर्थमा गर्ने हो, मन्दिरमा गर्ने हो, सङ्गममा गर्ने हो यो, र अरू विधि चाहिँ यहाँले नजिक रहनुभएको गुरुहरूसँग सोध्नुहोला।
हजुर।
नत्र हामी अन्य कार्यक्रमको बसाइमा पनि पितृको लागि किन के के हुन्छ त, पितृदोष देखियो भने कस्ता कस्ता समस्याहरू आउँछन् भन्ने बारेमा यहाँहरूसँग हामी चर्चा गर्नेछौँ आगामी दिनहरूमा पनि। र यति उपाय गरिदिनु होला र रुद्राक्ष लगाइदिनु सर अहिले बाबुलाई, यहाँको बाबुलाई सातमुखी रुद्राक्ष लगाइदिनुहोस् है सोमबार पारेर।
कति कतिमुखी रुद्राक्ष गुरु? हजुर।
आइतबार सात्विक आहार गर्ने, जस्तो भेज बस्ने भन्छ नि, भेज र नन भेज, भेज रहनु पर्यो, सकेसम्म व्रत बस्नु पर्यो, उदाउँदो सूर्यलाई अर्घ दिनु पर्यो, ओम घृणी सूर्याय नमः भनेर उदाउँदो सूर्यलाई अर्घ दिने, त्यो दिन सात्विक आहारहरू गर्नुहोला।
हजुर। हजुर।
हस्,
त्यसले रुद्राक्षको माला त लगाइराखेको छ लगाउनु।
एउटा जस्तो गलामा लगाइदिनु, सात मुखे हुनु पर्यो नि, सात मुखे रुद्राक्ष।
हजुर।
हस् सर, धन्यवाद सर यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
नमस्कार।
र हामी पुनः कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हजुर।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म पोखराबाट।
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ वर्षा गुरुङ।
हजुर वर्षाजी, कसको बारेमा जानौँ?
हजुर, मेरै बारेमा हो।
हजुर, जन्ममिति कति हो?
मेरो जन्ममिति चाहिँ 2057 साल।
हजुर,
हजुर।
2057 साल
फागुन 25 गते।
25 गते फागुन 2057 साल। हजुर, समय कति हो?
हजुर। समय चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन, तर 9:30।
एएम हो कि पिएम हो?
एएम हो।
9:30। जन्मस्थान कहाँ? पोखरा नि हो?
हजुर, जन्मस्थान पोखरा नै हो।
कतिको हेर्ने गर्नुभएको छ कार्यक्रम भविष्य दर्पण?
हजुर, हेरिरहु, तर धेरै समयपछि हेरेँ अहिले।
ए, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि सिंह,
हजुर।
सिंह राशि, मघा नक्षत्रको प्रथम चरण, माबाट नाम वर्षाजी।
हजुर।
लग्न मेष, लग्नेश भनेको मङ्गल अष्टम स्थानमा गएको छ। प्रेम योग बनाएको छ कुण्डलीमा, भन्न मिल्थ्यो कि मिल्दैन थियो, मैले त कुरा राखिदिएँ यहाँको।
हजुर।
र त्यस्तै गरेर प्रश्न के छन्, प्रश्नमा जाउँ अब।
हजुर। प्रश्नमा चाहिँ अब मैले चाहिँ पढाइ अहिले सकेर पछि विदेशको लागि सोचेको, के हुन्छ त्यसको बारेमा भन्ने हो, अनि पछि के हुन्छ?
यहाँको वैदेशिक यात्रा त सफल हुने समय छ त, प्रयास गर्नु भएको छैन? भदौ पछाडि हुन्छ, भदौको 13 गते असोज लागे पछाडि यहाँको वैदेशिक यात्रा हुन्छ।
हजुर। ए हजुर हजुर।
असोज लागे पछाडि है। भदौसम्म त राहुको दशा छ, अलि ढिला सुस्ती भइरहेछ, अलिकति आफ्नो अलिक चाँडो रिस उठ्ने छ, यस्तो समस्या देखिएको छ। अलिक कन्ट्रोल गर्नु होला, गणेशको व्रत बस्ने मङ्गलबार
हजुर।
है, त्यस्तो देखियो। र बोल्दा पनि केही सावधान रहनुपर्ने हुन्छ सङ्कटाको दशा। र देवीको दर्शन गर्नु न, यहाँ पोखरामै बस्नुहुन्छ, विन्ध्यवासिनीको दर्शन गर्नुहोस्।
हजुर।
सङ्कटाको दशा चलिरहेको हुनाले देवीको दर्शन गर्ने सौभाग्य सामग्रीहरू अर्पण गरिदिनु होला। मङ्गलबार गणेशजीको आराधना उपासना गर्नुहोस्।
हजुर।
यो अवस्था देखेको छ कुण्डलीमा र चिसो र एलर्जीको सम्भावना पनि बढेर जान्छ, अलिक सचेतै बन्नुपर्ने भयो।
हजुर।
त्यस्तै गरेर एकदमै राम्रो कुण्डली छ क्या, कुण्डली यति राम्रो कुण्डली भयो देखिएको छ, जस्तो ब्याङ्किङ कारोबार आर्थिक अवस्थाहरू पनि उन्नति, आर्थिक अवस्थाहरू पनि राम्रो बनेर जान्छ। तर अहिलेलाई चाहिँ अलि सोचेका कुराहरू पुरा भइरहेका छैनन्, खर्च बढिरहेको छ, यस्तो देखियो।
हजुर।
अन्य केही प्रश्न छन् यहाँका?
अरू चाहिँ होइन, कहिले कस्तो चलिरह मेरो?
अहिले यहाँलाई मैले बताइहालेँ, अहिले यहाँको भाद्र महिनासम्म त्यति राम्रो देखिएन। जस्तो भाद्र महिनासम्म अलिकति खर्च वृद्धि भएर जाने, सोचेका कुराहरू पुरा नहुने यस्तो देखिएको छ।
हजुर।
त्यसले गर्दा यहाँलाई मैले जुन उपाय भनेर बताएको छु, जस्तो उता योगिनीमा पनि दशा त्यति राम्रो चलेको छैन, त्यसले गर्दा पनि यहाँलाई अलिकति समस्याहरू जस्तो आर्थिक समस्याहरू हुन सक्ने होइन, र काम नबन्ने, अनावश्यक वाद विवाद हुने, स्वास्थ्यमा पनि समस्याहरू देखा पर्ने, खर्च बढ्ने जस्तो सम्भावना देखिन्छ अहिलेलाई भदौको 13 गतेसम्मलाई।
हजुर। हजुर। हजुर।
र यो समयमा राहुकै दशा देखियो यहाँको कुण्डलीमा पनि, जो पञ्चमेश जो तृतीय भावमा दाजुभाइ दिदीबहिनीको भावमा गएर बसेको छ, विचार मिल्दैन, वाद विवाद हुन सक्छ आफन्त सहोदरमा भनेर भन्छ।
हजुर। हजुर।
अब यहाँलाई पनि त्यो अवस्थामा एउटा रत्न नै भन्नुपर्ने हुन्छ, जो गोमेद हो त्यही लगाउनु पर्ने भयो।
हजुर।
दायाँ हातको बिचको औँलामा लगाउनु होला है। यहाँको शरीरको तौल अनुसार प्रत्येक 10 किलोमा 1 क्यारेट हुन्छ। यहाँको तौल यदि 60 किलो छ भने 6 क्यारेट, 70 छ भने 7 क्यारेट, त्योभन्दा कम छ भने 5 क्यारेटसम्म नै लगाउनु होला।
हजुर।
50 भन्दा तल छ भने दायाँ हातको बिचको औँलामा शनिबारको दिन लगाउनु होला है।
हजुर।
र गणेशजीको आराधना गर्ने, मङ्गलबार मङ्गलबार गणेशजीको दर्शन गर्ने, इष्टका रूपमा गणेश भगवानलाई मान्ने। यहाँ म्यारिड कि अनम्यारिड हो?
हजुर। अनम्यारिड हो।
यहाँको यो प्रेम योग देखिएको छ, प्रेम विवाहको सम्भावना एकदम धेरै देखिएको छ।
हजुर। अनि सफल हुने जस्तो छ कि कस्तो छ त?
यहाँको कुण्डलीबाट त सफल हुने नै देखिएको छ,
ए हजुर हजुर।
यहाँको कुण्डलीबाट त सफल हुने देखिएको छ। तर अब तपाईँको साथीको कुण्डली कस्तो छ त्यो चाहिँ हामी भन्न सकेनौँ।
हजुर।
यहाँकोबाट त सफलता प्राप्त हुन्छ, चिन्ता नलिनुहोस्।
ए
एकदमै माया गर्ने साथी भेट्नु भएको छ।
ए हजुर हजुर।
अलि विश्वास चाहिँ गर्नुहुन्न तपाईँले, बरु उहाँले विश्वास धेरै गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो र धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
र दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो यदि ग्रह दशा हामीलाई परोक्ष रूपमा या प्रत्यक्ष रूपमा सोध्न चाहनुहुन्छ या जान्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ कुण्डली भने हामीलाई या इमेल गर्न सक्नुहुन्छ या प्रत्यक्ष रूपमा जोडिन पनि सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np हाम्रो इमेल आइडी रहेको छ। र हामी शुक्रबार, आइतबार र सोमबार प्रातःकालीन समयमा यही समयमा हामी कार्यक्रम भविष्य दर्पणको साथ भविष्य दर्पणको टिम यहाँहरूको सहयोगका लागि, यहाँहरूको साथका लागि हामी यो ग्रह दशा कस्ता छन् त भनेर जान्नका लागि यहाँहरू समक्ष हामी कान्तिपुर टेलिभिजनको माध्यमबाट उपस्थित हुने गरेका छौँ। र मैले आज इमेल लिने क्रममा राज्य यहाँको इमेलको समयको अभावले यहाँको इमेललाई थाँती राखेको छु। पुनः आगामी दिन म लिनेछु यहाँको इमेल। जस्तो शुक्रबारको दिन हामी शुक्रबार र सोमबार विशेष गरेर इमेललाई प्राथमिकता दिने गर्दछौँ भने हामी सकेसम्म समयले भ्याएसम्म आइतबारलाई पनि लिने गर्दछौँ। र मलाई एउटा इमेलमा समय छुट्टिएको छ, छुटाउनु भएको छ है, जस्तो नमस्कार गुरु भनेर चाहिँ पठाउनु भएको जुन हाम्रो जानुका ढुङ्गेलजी हुनुहुन्छ, उहाँले पनि आफ्नो एएम र पिएम छुट्याउनु भएको छैन, तसर्थ यो समयलाई मैले लिन सकिनँ। जस्तो बिहान हो कि साँझ हो यति भनिदिनु भयो, फेरि आगामी दिनमा म लिनेछु भन्दै मलाई कार्यक्रम भविष्य दर्पणमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन प्रत्यक्ष र परोक्ष रूपमा सहभागिता जनाई कार्यक्रममा सहभागिता जनाई यहाँहरूसँग जनाउनुहुने दर्शक महानुभावहरूप्रति विशेष धन्यवाद भन्न चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणका बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।